नमस्ते everyone, welcome to my YouTube channel and welcome to my new another informative video. I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म चाहिँ सुनिल योन्जन फ्रम साउथ कोरिया। विगत 9 वर्षदेखि म चाहिँ साउथ कोरियामा बसोबास गर्दै आइरहेको छु र मैले यो 9 वर्षको अन्तरालमा आफूले कोरियामा जानेको भएको तितो मिठो अनुभव समेटेर चाहिँ होइन कोरियामा आउनुहुने साथीहरूलाई चाहिँ, नयाँ साथीहरूलाई चाहिँ हेल्प हुन्छ भनेर विभिन्न होइन इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाउँदै आइरहेको छु। सो तपाईँहरू चाहिँ यदि मेरो युट्युब च्यानलमा आज नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो युट्युब च्यानल तपाईँहरू चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, किनभनेदेखि मैले चाहिँ कोरिया सम्बन्धीको चाहिँ विभिन्न होइन इन्फर्मेटिभ भिडियोहरू चाहिँ तपाईँहरूमा फेरि पनि बनाइ नै रहनेछु। सो सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। र आजको भिडियोको टाइटल तपाईँले थाहा पाइसक्नुभयो होला कि आज म के को विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु भनेर। सो आज चाहिँ हामीले कोरियामा काम गरे पछाडि चाहिँ हाम्रो होइन 삼성화재मा जुन पैसा जम्मा भएको हुन्छ, हाम्रो चाहिँ कति पैसा जम्मा भएको छ भनेर तपाईँले चाहिँ कसरी चेक गर्ने होइन, त्यसै तपाईँले कोरियामा आएर काम गरेको तपाईँको होइन कामको एक्सपिरियन्सको है कामको अनुभवको सर्टिफिकेट झिक्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ कसरी झिक्ने होइन, त्यो विषयमा तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँहरूलाई चाहिँ तपाईँको इपिएस आइडी होइन के हो र इपिएस आइडी पासवर्ड पनि तपाईँले बिर्सिनु भएको छ भनेदेखि चाहिँ मैले योभन्दा पहिलेको भिडियोमा चाहिँ तपाईँलाई इपिएसको आइडी कसरी होइन रिकभर गर्ने, त्यसरी तपाईँको पासवर्ड चाहिँ कसरी रिकभर गर्ने भनेर एउटा फुल भिडियो बनाएर राखेको छु। पहिला त्यो भिडियो हेर्नु होला तपाईँहरू। त्यो भिडियो हेरेर तपाईँले चाहिँ आफ्नो इपिएसको आइडी पासवर्ड चाहिँ रिकभर गर्नु होला र त्यसपछि चाहिँ यो भिडियो हेर्नु होला है। सो अब चाहिँ भिडियोलाई लामो नबनाइकन चाहिँ म आजको टपिकतर्फ लागेँ है त।
सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइल फोनमा भएको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोस्। त्यसपछि यहाँ सर्च बारमा गएर तपाईँहरूले चाहिँ www.eps.go.kr लेखेर चाहिँ तपाईँहरू चाहिँ सर्च गर्नुहोस् है। सर्च गरिसके पछाडि चाहिँ यस्तो इन्टरफेस आउँछ है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ वेगुगिन लगइन भनेर होइन। सो वेगुगिन लगइनमा तपाईँहरू चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर आइडी फिमेल बन्नु छ, त्यसपछि चाहिँ लगइन छ होइन। सो तपाईँहरूले चाहिँ यहाँ आफ्नो इपिएसको होइन आइडी पासवर्ड चाहिँ हाल्नु होला। र यदि तपाईँलाई थाहा छैन भनेदेखि चाहिँ कसरी रिकभर गर्ने भनेर मैले अर्को भिडियो बनाएर हालेको छु, त्यो भिडियो हेर्नु होला, रिकभर गर्नु होला। र यहाँ तपाईँहरूले चाहिँ आफ्नो इपिएसको आइडी पासवर्ड हालेर चाहिँ लगइन गर्नु होला है त। सो मैले चाहिँ यहाँ मेरो इपिएसको आइडी पासवर्ड अहिले चाहिँ हाल्न गइरहेको छु। सो तपाईँहरू चाहिँ आफ्नो हाल्नु होला है। यदि थाहा नभएको खण्डमा चाहिँ पहिला अर्को भिडियो हेर्नु होला होइन। त्यो भिडियो रिकभर गरिसके पछाडि चाहिँ तपाईँहरूले आफ्नो यहाँ इपिएसको आइडी पासवर्ड हालेर चाहिँ लगइन गर्न सक्नुहुनेछ। सो मैले चाहिँ यहाँ मेरो अब पासवर्ड हाल्न गइरहेको छु। तपाईँहरू पनि आफ्नो पासवर्ड चाहिँ यहाँ हाल्नु होला र आफ्नो पासवर्ड टाइप गरिसके पछाडि तपाईँहरूले चाहिँ यतापट्टि हाम्रो राइट साइडमा छ लगइन होइन, लगइनमा चाहिँ क्लिक गर्नु होला है त। पछि तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर 생년월일 입력해 주세요 भनेको छ होइन। यहाँ चाहिँ हामीले हाम्रो जन्म वर्षको अन्तिमबाट दुईवटा अङ्क, त्यसै गरी तपाईँको चाहिँ महिना, जन्म महिना, त्यसको जन्म होइन दिन, हामीले चाहिँ हाम्रो आइडी कार्डमा भएको अगाडिको हाम्रो छवटा अङ्क चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ होइन। सो त्यो छवटा अङ्क चाहिँ तपाईँहरूले हालिसके पछाडि चाहिँ यहाँ हगिनमा क्लिक गर्नु होला है त। यति गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो यहाँ चाहिँ हाम्रो होइन ड्यासबोर्ड आउँछ। तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ expected amount of insurance money भनेर छ। यहाँ देखाइएको तपाईँको 43,80,168 वन चाहिँ यो चाहिँ मेरो 삼성화재मा चाहिँ होइन जम्मा भएको 퇴직금 हो। तपाईँहरूको पनि यसरी नै यहाँ जम्मा भएको 퇴직금 देखाउँछ होइन। यहाँ देखाएको अमाउन्ट चाहिँ हामीले 삼성화재मा जम्मा भएको हो र यो चाहिँ हामीले पछि घर जाने बेलामा चाहिँ हामीले एयरपोर्टबाट झिक्न सक्छौँ होइन, लिन सक्छौँ। त्यसै गरी यहाँ स्वदेश फिर्ता बिमा शुल्क भनेर यहाँ तपाईँको चाहिँ 5 लाख वन देखाइएको छ होइन। यो 5 लाख वन चाहिँ हामी पछि हाम्रो पहिलो कार्यकाल सकेर हामी घर जाने बेलामा चाहिँ हामीले सिन्सङ गरिसके पछाडि चाहिँ यो 5 लाख वनमा चाहिँ केही रकम चाहिँ हाम्रो ब्याज पनि जोडिएर चाहिँ यो पैसा चाहिँ हामीले हाम्रो एकाउन्टमा सिधै ट्रान्सफर भएर आउँछ भनेदेखि यतापट्टिको जुन हाम्रो 삼성화재को जम्मा भएको जुन 퇴직금 छ यो चाहिँ होइन, यो हाम्रो 43 लाखवाला यो चाहिँ हामीले पछि नेपाल जाने बेलामा चाहिँ कोरियाको इन्चन एयरपोर्टबाट चाहिँ होइन त्यहाँबाट चाहिँ हामी चाहिँ लिन सक्छौँ यो पैसा चाहिँ भनेदेखि यदि तपाईँहरूलाई आफूले कोरियामा काम गरेको कामको अनुभवको सर्टिफिकेट झिक्न मन लाग्यो भने चाहिँ यहाँ अनुभवको प्रमाणपत्र प्रिन्ट गर्ने भनेर देखेको छ। यहाँबाट तपाईँले प्रिन्ट गरेर झिक्न सक्नुहुन्छ भनेदेखि सर्टिफिकेट अफ करियरमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूले यहाँनिर तपाईँको होइन कम्पनीहरू तपाईँले चाहिँ कहिले कहिले कुन कुन कम्पनी चाहिँ जोइन हुनुभयो भनेर यहाँ डिटेलहरू देख्न सक्नुहुनेछ यसरी होइन। कहिले तपाईँ कुन कम्पनी जोइन हुनुभयो, पछि कम्पनी चेन्ज गर्नुभएको छ भने तपाईँ कहिले कम्पनी जोइन हुनुभयो नयाँ कम्पनी होइन, यसरी यहाँ तपाईँले चाहिँ आफ्नो डिटेलहरू चाहिँ हेर्न सक्नुहुनेछ है त।
सो यसरी चाहिँ हामीले इपिएसको आइडी पासवर्ड लगइन गरेर हामी कोरियामा आएर कम्पनी जोइन भएर काम गरिसके पछाडि चाहिँ अहिलेसम्म चाहिँ हाम्रो सामसङ 화재मा चाहिँ कति पैसा जम्मा भएको छ है, त्यसै गरी हामीले चाहिँ कोरियामा आएर काम गरी खुवाउनुको सर्टिफिकेट चाहिँ हैन झिक्नु परेको खण्डमा चाहिँ कसरी झिक्ने हैन भनेर तपाईँहरूले चाहिँ यो भिडियो हेरेर अब चाहिँ थाहा पाइसक्नु भएको छ। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, हेल्पफुल भयो भनेदेखि तपाईँहरू चाहिँ मेरो भिडियोको कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गर्नुहोला है। र त्यसै गरी तपाईँहरूलाई चाहिँ मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूलाई म यस्तै नयाँ इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु। त्यतिसम्म तपाईँहरू चाहिँ राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone.